दर्शकबिन, आगामी सोमबार यानि कि असोजको 13 गते बडा दशैंको फुलपातीदेखि प्रदर्शन तयारी रहेका बहुप्रतीक्षित तीनवटा नेपाली कथानक चलचित्रहरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ पुरै तरिकाले खुलेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तीनवटा फिल्मको सोज काउन्ट, हल काउन्ट, त्यसै गरी बक्स अफिस कलेक्सन प्रेडिक्सन साथै एडभान्स बुकिङ रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा यी तीनैवटा चलचित्रको डेली एडभान्स बुकिङको रिपोर्ट साथै सोमबारबाट बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा सन्देश भुर्तेल क्रिएटिभ निर्देशक रहेको दर्शनजीको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, सन्तोष सेन, प्रेमपुरी लगायतलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, महेश पौडेलले खिचेको फिल्ममा रहेको एक्सनहरूलाई साउथका चर्चित एक्सन डिरेक्टर स्टनर साम र नेपालका चर्चित एक्सन डिरेक्टर श्री श्रेष्ठले निर्देशन गरेका हुन्। फिल्ममा रहेको गीतमा सुनिल छेत्रीको कोरियोग्राफी छ भने सुजन चापागाईको संगीत रहेको छ। दर्शक महानुभावहरू, फिल्मलाई सञ्जय साक्ला र सन्देश शाहले सम्पादन गरेका हुन्। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्मसँग ब्राडफोर्ड ग्लोबलले सहकार्य गरेको छ। फिल्ममा पवन ब्राडफोर्ड विष्टको लगानी छ भने फिल्मका कार्यकारी निर्माता प्रेमपुरी हुन्। यो फिल्मलाई आगामी सोमबारदेखि भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्दैछ। दर्शक महानुभावहरू, खल्ती एपबाट हेर्दाखेरि यो फिल्मले पहिलो दिनको लागि अहिलेसम्ममा 200 प्लस सोज नेपाल अधिराज्यभरि प्राप्त गरिरहेको छ। उक्त दिन प्रदर्शन हुने तीन नेपाली फिल्म मध्ये सबैभन्दा बढी सो बलिदानको छ। चलचित्रलाई राति 11:55 बजेसम्मको सो दिएको छ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म चलचित्रले धनगढीको एसटीएच सिनेमा त हाउसफुल गर्ने तर्खरमा रहेको छ। एडभान्स बुकिङमै अन्य हलहरूमा पनि फिल्मको एडभान्स बुकिङ राम्रो देखिएको छ अन्य फिल्मको तुलनामा। त्यसै कारणले यो फिल्मले सोमबारबाट दशैंको बिदा पनि सुरु हुने भएका कारणले बक्स अफिसमा विस्फोटक ओपनिङ गरेर धमाकेदार कमाई गर्ने देखिएको छ। चलचित्रले पहिलो दिन नर्मली पनि 1 देखि 1.5 करोडको ओपनिङ गर्ने संकेत देखाएको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद साथै उहाँको शीर्ष भूमिका साथमा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतलाई देख्न सक्छौँ। फिल्ममा बसन्त सापकोटा, दीपक शर्मा, प्रकाश सपुत र समीर खरेलको संगीत रहेको छ भने फिल्ममा रहेको म्युजिक भिडियोमा किरण थापा, विक्रम स्वर र मौसम हिमालीको कोरियोग्राफी छ। कमेडी तथा सोसल ड्रामा जनरमा निर्माण भएको फिल्ममा राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन छ। फिल्मलाई कृष्ण बहादुर थापाले खिचेका हुन् भने नकुल खड्काले सम्पादन गरेका हुन्। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्ममा सरोज ओली र हरिवंश आचार्यका पुत्र मोहित वंश आचार्यको लगानी रहेको छ। फिल्मका कार्यकारी निर्माता शैलेश खत्री हुन्। यो फिल्मलाई आगामी सोमबारदेखि श्री वेङ्कटेश एन्टरटेनमेन्टले नेपालभर वितरण गर्दैछ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म यो फिल्मले नेपालभरि झन्डै 120 प्लस सोज प्राप्त गरिसकेको छ। दर्शक महानुभावहरू, यो फिल्मलाई केन्द्रीय जाँच समितिले झन्डै युनिभर्सल सर्टिफिकेट प्राप्त गरेर रन टाइम 2 घण्टा 21 मिनट 40 सेकेन्ड निकालेको छ। यो फिल्मलाई सबै उमेर समूहका दर्शकले हेर्न पाउने भएका छन्। यो फिल्मको पनि एडभान्स बुकिङ फ्याट्टफेट्ट सुरु भइसकेको छ। दर्शक महानुभावहरू, चलचित्रले प्राप्त गरेको सोज, त्यसै गरी हरिबहादुरको क्यारेक्टरको हाई, यसको लोकप्रियता, सोमबारको सार्वजनिक विधा साथै फिल्मको बजलाई हेर्दा फिल्मले 30 देखि 50 लाखको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको, रामशरण पाठकको लेखन रहेको सोसल ड्रामा कमेडी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार प्रसाद घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल, युवराज लामा, रजनी गुरुङ लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, सुसन प्रजापतिले खिचेको फिल्ममा जयदेवको सङ्गीत, त्यसै गरी कविराज गहतराज र किरण थापाको कोरियोग्राफी साथै सुरेन्द्र पौडेलको सम्पादन छ। यो फिल्मलाई पनि चलचित्र विकास बोर्डले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ। फिल्मको रन टाइम झन्डै 2 घण्टा 7 मिनट निस्किएको छ। यो फिल्मलाई पनि सबै उमेर समूहका दर्शकले अब हेर्न पाउनेछन्। फिल्मको माइती घरको पहिलो शीर्ष गीत बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर सार्वजनिक भइसके पश्चात फिल्मको हाइप अझै उकासिएको छ। चलचित्रले तामाङ संस्कृतिको कथा भन्दछ। फिल्मको एडभान्स बुकिङ पनि राम्रो तरिकाले हुन सुरु भइसकेको छ। त्यसै कारणले गर्दाखेरि पनि यो फिल्मले पहिलो दिन बक्स अफिसमा झन्डै 50 देखि 80 लाखको ओपनिङ गर्न सक्ने संकेत देखिएको छ। दर्शक महानुभावहरू, यो फिल्मले अहिलेसम्म नेपालभर झन्डै 130 प्लस सोज प्राप्त गरिसकेको छ। रोहित अधिकारी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो फिल्ममा धीरज तामाङ र रबिन शेरचनको लगानी छ। फिल्मका कार्यकारी निर्माता ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। फिल्मलाई आगामी सोमबारदेखि रिच एन्टरटेनमेन्ट कम्पनी र एप्पल इन्टरटेनमेन्टले संयुक्त रूपमा वितरण गर्दैछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।